28वां भाषा मान्यता दिवसको उपलक्ष्यमा भानुभक्त संस्कृति सङ्घ एवं डुवर्स नेपाली साहित्य सभाको संयुक्त आयोजनमा राखिएको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो सांसद श्रीमान जन बार्लाज्यू, हाम्रो विधायक श्रीमान मनोज तिग्गाज्यू, यहाँ उपस्थित हुनुभएको विशिष्ट अतिथिगण, यो कार्यक्रमको सञ्चालन गर्नुभएको भाइ, यो कार्यक्रममा अथक प्रयास र मेहनत गरेर सफलतापूर्वक यो कार्यक्रम गर्नुभएको सबै दाजुभाइ दिदीबहिनी, यहाँ उपस्थित हुनुभएको सबै दिदीबहिनी, दाजुभाइ, बुजुर्गगण र विशेष गरी विद्यार्थीगणलाई म नमस्कार टक्राउन चाहन्छु। र भाषा मान्यता दिवस 1956, मेरो संज्ञानमा भएअनुसार सन् 1956 मा जागृत गोर्खा समाचार पत्रको सम्पादकहरू देहरादून निवासी श्रीमान आनन्द सिंह थापा, नरेन्द्र सिंह थापा र वीर सिंह भण्डारीले भारतको प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई त्यतिखेर 1956मा ज्ञापन दिनुभएको थियो र भाषा आन्दोलनको सुरुवात गर्नुभएको थियो, जो आन्दोलनको 36 वर्ष पश्चात 1992मा गएर भारतमा 8वां अनुसूचीको अन्तर्गत हाम्रो नेपाली भाषाले मान्यता पायो। यो एउटा ठुलो अचिभमेन्ट हो। यसको लागि धेरै व्यक्तिहरू शहीद पनि भए, धेरै व्यक्तिहरूले अथक प्रयास पनि गरे भाषा मान्यताको लागि। त्यसै सजिलै पाएको होइन, यो मान्यताको लागि धेरै व्यक्तित्वहरू शहीद हुनुभएको थियो। विशेष गरी सन्तोष कार्कीज्यू, सुदर्शन शर्माज्यू, देवलाल शर्माज्यू, कृष्णा सुब्बाज्यू, उहाँहरूले शहीद भएपछि उहाँहरूको अथक प्रयासले गर्दा अरू पनि धेरै गणमान्य व्यक्तिहरूले अथक प्रयास गरे, जसमा तत्कालीन सिक्किमको मुख्यमन्त्री नरबहादुर भण्डारीज्यू, उहाँले धेरै लबिङ गर्नुभयो, धेरै प्रयास गर्नुभयो। दिलकुमारी भण्डारीज्यू तत्कालीन लोकसभाको सांसद हुनुहुन्थ्यो, उहाँले लोकसभामा धेरै मेहनत गर्नुभयो, सरकारलाई बुझाउने प्रयास गर्नुभयो। राज्यसभाको तत्कालीन सांसद आरबी राईज्यूले धेरै मेहनत गर्नुभयो, लबिङ गर्नुभयो, प्रयास गर्नुभयो। आनन्द पाठकज्यू अखिल भारतीय नेपाली भाषा समितिका, उत्तम कुमार छेत्रीज्यू, उहाँले सम्पूर्ण दार्जिलिङमा एउटा सिग्नेचर क्याम्पेन चलाएर सबैमा व्यक्तिहरूको सिग्नेचर लिएर दिल्लीमा पुगाउने प्रयास गर्नुभयो। हाम्रा डुवर्सका सुखमान मोक्तानज्यू र धेरै जनताहरूको, धेरै गोर्खे छोरा गोर्खे छोरी दिदी बहिनीहरूको प्रयासले गर्दा हामीले भाषालाई भारतवर्षमा मान्यता प्राप्त गर्दै गरेको देख्नु आज जीवित छौँ, देख्यौँ। त्यसको लागि म सबैलाई धन्यवाद टक्राउन चाहन्छु। आजको जुन परिस्थिति छ, भाषाले त मान्यता पायो, तर धेरै कुरोले पाएको छैन। गोर्खेको मनको धेरै कुरा पुरो भएको छैन, गोर्खेको धेरै इच्छा पुरो भएको छैन। इच्छा पुरो भएको भए समय समयमा आन्दोलन चल्ने थिएन। त्यही विषयलाई लिएर मैले एउटा सानो कविता लेख्ने प्रयास गरेको छु। भुल त्रुटि भए क्षमा गरिदिनु होला।
कविताको शीर्षक छ उदास छ कवि। आजको परिप्रेक्ष्यमा आजको जो स्थिति छ त्यसलाई लिएर एउटा सानो कविता लेख्ने प्रयास गरेको छु। तपाईहरुलाई मन पर्यो भने कविको हिम्मत बढाउनको लागि ताली अवश्य बजाउनु होला। तपाईहरुको तालीले बताउँछ कविले कविता राम्ररी सजाउन सक्यो, किनभने कविले कविता सजाउने प्रयास गरेको होइन। कविले आफ्नो मनको वेदना, आफ्नो मनको उदासीनता, आफ्नो मनको दुःख मात्र प्रकट गरेको हो। शीर्षक छ उदास छ कवि। उदास छ कवि, सम्हालौँ आफ्नो घर की जातिको छवि। उदास छ कवि, उदास छ कवि, सम्हालौँ आफ्नो घर की जातिको छवि। उदास छ। आदि कवि हुनुहुन्थ्यो उहाँ अगमसिंह गिरीज्यू, महाकवि लक्ष्मी प्रसाद देवकोटाज्यूलाई पनि यही मञ्च मार्फत म श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। यस ठाउँसँग, मादरिहाट स्थित खैरबारी यस ठाउँसँग मेरो नयाँ सम्बन्ध होइन। यस ठाउँसँग मेरो 39 वर्ष पुरानो सम्बन्ध छ। म यही मादरिहाटको खैरबारी यस स्कुलको 200 मिटर भित्र जन्मिएको गोर्खो छोरो हो। तपाईहरुलाई मञ्चबाट बोलेर म खुसी छु, किनभने मैले आफ्नो जीवनको प्रथम क ख ग घ यही स्कुलबाट सिकेको हो, यही स्कुलमा म पढेको हो। क्लास 2 सम्म यही स्कुल पढेर म गएको छोरो हो। अरू भाषा त मान्यता पायो, तर जसरी हाम्रो टिचरले भन्नुभयो, हाम्रो शिक्षकले भन्नुभयो, हाम्रो भारतवर्षमा हाम्रो भाषा नेपाली भाषा काहीँ न काहीँ अँध्यारोमा गुमाउँदै गएको छ। हामी आफ्नो छोरछोरीलाई इङ्ग्लिस स्कुलमा हालेर, इङ्ग्लिस स्कुलमा पढाएर गर्व महसुस गर्छौँ। मान्छे आयो भने सुनाउँछौँ, मेरो छोराले हेर इङ्ग्लिस बोल्न जान्दछ, छोरा बोलेर देखाइदेऊ त इङ्ग्लिसमा, छोरी बोलेर देखाइदेऊ त इङ्ग्लिसमा, मेरो नानीले इङ्ग्लिस बोल्न जान्दछ, त्यसमा गौरव महसुस गर्छौँ। तर म प्राय प्राय नर्थ इन्डिया सबै घुमिसकेको छु, विशेष गरी दिल्ली, कलकत्ता, मुम्बई, देहरादुन, तपाईँको हिमाचल प्रदेश। यहाँ नेपाली भाषा मिठो बोलिँदैन। एउटा नेपाली अर्को नेपालीसँग भेट गर्दा पनि आफ्नो मातृभाषामा नबोलेर हिन्दीमा या अरू भाषामा बोल्ने गर्दछन्। हिन्दी बोल्नुपर्छ, हिन्दीको सम्मान हुनुपर्छ, हाम्रो राष्ट्रभाषा सर्वोपरि हो। तर सर्वप्रथम जुन भाषा तिम्रो आमाले सिकेको हो, जुन भाषा तिम्रो आमाले तिमीलाई सिकाएको हो, त्यो भाषाको सम्मान गर्नुपर्छ। त्यो भाषा स्पष्टताको साथ बोल्नु सिक्नुपर्छ, त्यो भाषा शुद्धताको साथ बोल्नु सिक्नुपर्छ, त्यो भाषाको सम्मान गर्नुपर्छ। जसले आफ्नो आमाको सम्मान गर्न जान्दैन, जसले आफ्नो भाषाको सम्मान गर्नु जान्दैन, जसले आफ्नो जातिको सम्मान गर्न जान्दैन, त्यसले जतिसुकै ठुलो सम्मान पाओस्, जतिसुकै ठुलो धन अर्जित गरोस्, जतिसुकै अरू ठुलो मान गरोस्, त्यो सबै मान बेकार भएर जान्छन् जबसम्म आफ्नो आमाले सिकाएको भाषाको सम्मान गर्न जानिँदैन। त्यही भएर यहाँ भएको सबै विशेष गरी विद्यार्थीगणलाई म भन्न चाहन्छु, तपाईहरूले आफ्नो भाषाको प्रयोग गर्नुहोस्। मातापिता आफ्नो घरमा पहिला आफ्नो मातृभाषा आफ्नो बच्चाहरूलाई सिकाउनुहोस्। उहाँहरूले पहिला नेपाली भाषा सिकुन्, त्यसपछि हिन्दी भाषा, किनभने राष्ट्रिय भाषा हो, सम्माननीय भाषा हो, आदरणीय भाषा हो। त्यसपछि अरू क्षेत्रीय भाषा, त्यसपछि सबैभन्दा अन्तिममा अङ्ग्रेजी भाषाको प्रयोग सिकाउनु पर्ने हो। जहाँ गोर्खाली गोर्खाली भेट हुन्छ, नेपाली भाषी भेट हुन्छ, त्यहाँ नेपाली भाषामै बोल्नुपर्छ। जहाँ जहाँ गोर्खालीले नेपाली भाषी पाउँदैन, अरू भाषीलाई भेट्छ, अरू भाषा आउँछ भने अरू भाषाको प्रयोग गरौँ, त्यसपछि हिन्दी भाषाको प्रयोग गरौँ। हिन्दी भाषा जान्ने व्यक्ति आयो भने यी सबै व्यक्ति आएनन्, यी सबै भाषित व्यक्तिहरू छैनन्, अङ्ग्रेजी बुझ्छन् भने मात्र अङ्ग्रेजी भाषाको प्रयोग त्यस पछाडि गर्नुहोला। समाजसेवा घरबाटै सुरु हुन्छ भन्छन्, यसरी नै घरबाटै हामीले आफ्नो भाषा आन्दोलन सुरु गरौँ। जबसम्म मेरो घर पक्का हुँदैन, मेरो घरको गेट खुला छ, म दिनरात कम्प्लेन गर्छु, गाईले आएर मेरो घरको घाँस खाइदिन्छ, मेरो फुल खाइदिन्छ। मेरो पहिलो कर्तव्य हो आफ्नो घरको गेट बन्द गर्ने, सिमानालाई सुरक्षित राख्ने। आफ्नो सिमाना हामीले सुरक्षित राख्नु सिक्नुपर्छ। अन्त जातिको अस्तित्व बाँच्छ। भाषा बाँच्यो भने जातिको अस्तित्व बाँच्छ, जातिको अस्तित्व बाँच्यो भने हामीले सम्मान पाउँछौँ, जहाँ जहाँ जान्छौँ सम्मान पाउँछौँ, नभए जहाँ जहाँ जान्छौँ। मैले पनि यो कुराको एक्सपिरियन्स गरेको छु, म खुदै भुक्तभोगी हो। धेरै जग्गा जान्छु, गणमान्य व्यक्तिहरूले मलाई नेपालका वासी भन्ने भुल गर्छन्। आपका घर कहाँ है? काठमाडौँ में है क्या? पोखरा में है क्या? यहाँसम्म भनेको छन् दिल्लीमा, आप तो नेपाल में रहते हैं, आते वक्त काम करने के लिए दो चार हमारे लिए भी ला दीजिए ना। आफ्नो जातिको सम्मान आफ्नै हातमा छ। किन आज बिहारी सम्प्रदायबाट आइएएस अफिसर, सिभिल सर्भिसमा सबभन्दा बेसी बिहारी जातिका किन छन्? गोर्खा जातिबाट किन आइएएस अफिसर बनिँदैन? गोर्खा जातिबाट किन डाक्टर इन्जिनियर कम्ती बन्छ? गोर्खा जातिबाट किन नासाको साइन्टिस्ट बनिँदैन? गोर्खा जातिबाट किन राष्ट्रिय? त्यो हामीले विचार गर्नुपर्छ। जुन दिन हामीले निदो गरौँ, मेरो छोरा आइएएस अफिसर बनिन्छ, संविधान बनाउनेमा हिस्सा बनिन्छ, देशको नियम कानुन बनाउनेमा हिस्सेदार बनिन्छ। जुन दिन मेरो छोरा डाक्टर, इन्जिनियर, साइन्टिस्ट बनिन्छ, पोलिटिसियन बनिन्छ, मेरो छोरा ठुलो पदमा जान्छ। मेरो छोरा क्लर्क र चौकीदार र रेस्टुरेन्टमा मात्रै काम गर्दैन, कुनै पनि काम सानो हुँदैन। तर हामीले ठुलो कामको पनि निदो गर्नुपर्छ, आफ्नो दिमागमा हाल्नुपर्छ। मैले मेरो भावी पिँढीलाई देशको नियम कानुन बनाउने पदसम्म पुगाउनुपर्छ। तब गएर हाम्रो भाषा बाँच्छ, तब गएर भाषाको सम्मान बाँच्छ, भाषाको अस्तित्व बाँच्छ र हाम्रो लङ पेन्डिङ डिमान्ड, हाम्रो लङ पेन्डिङ जो इस्यु छ वर्षौँदेखिको, त्यो तब पुरा हुन्छ। यही दुई शब्दको साथमा तपाईहरूले मेरो विचार सुनिदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म एक सुरमा चाहन्छु हामी सबैले दोहोऱ्याउँ, यो जातिको नारा हो। म जय जय काली महाकाली भन्छु, तपाईहरूले के भन्नुपर्ने हो तपाईहरूलाई थाहा हुनुपर्ने हो। जय जय काली महाकाली, दुई हात उठाएर भन्नुहोस्, जय जय काली महाकाली।